बेला हामीसँग संवादको लागि जोडिनु भएको छ सामाजिक अभियन्ता विश्लेषक रामशरण खतिवडा के चौलागाईजी हुनुहुन्छ।
चौलागाई।
चौलागाईजी, स्वागत छ तपाईँलाई।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद।
आराम हुनुहुन्छ नि होइन?
एकदम एकदम ठिक छु म त।
चुनावमा व्यापक खट्नुभयो, लामो समय भेटघाट हुन पाएन, ठ्याक्कै चुनाव सकियो, अब नतिजा पनि आयो, तपाईँसँग भेटघाट पनि भयो, नतिजा सार्वजनिक भइसकेको छ, कस्तो लागेको छ तपाईँलाई?
हेर्नुहोस्, मलाई त यही आउँछ भन्ने कुरा मैले पहिले पनि बोलेको थिएँ र मैले भनेको सोचेको जस्तो पनि आयो, त्यस कारणले म एकदम खुसी पनि छु।
हो
यस अर्थमा कुनै पार्टीको विरोधी वा समर्थक होइन, जनताले परिवर्तन चाहेको थियो, जनताको परिवर्तन आओस् भन्ने चाहेको मैले, भयो त्यही पनि।
हो,
हेर्नुहोस्,
एकदम हो। अब प्रत्याशित आएको जस्तो लाग्दैन तपाईँलाई?
त्यो लाग्दैन, त्यो त यही आउँथ्यो भन्ने त मलाई ग्यारेन्टी नै थियो। मैले पहिले पनि बोलेको छु, आम नेपाली जनता दिदीबहिनी तथा दाजुभाइहरूलाई म भन्न चाहन्छु, मेरो भिडियो खोजी खोजी हेर्नुहोला।
हजुर,
रामशरण चौलागाई विभिन्न चाहिँ वेब खबर लगायत बुलेटिन खबर चाहिँ तपाईँको प्रदेश टेलिभिजन लगायतका विभिन्न खबरमा चाहिँ आएको छ मेरो। र हाम्रो मिडियाको नाम के छ सर?
हो, दूरबीन खबर हो,
हाम्रो दूरबीन खबर पनि धेरै साथीभाइहरूलाई म भन्न चाहन्छु, सब्सक्राइब गरिदिनुहोस्। उहाँहरूले राम्रै चाहिँ सोधिरहनु भएको छ, निष्पक्ष जनताको विषयमा आवाज उठाउनुहुन्छ। त्यस कारणले गर्दाखेरि यसलाई पनि खोजी खोजी हेर्नुहोला, मैले जे जे बोलेको छु हेर्नुहोला, पुगेको छ।
एकदम हो। अब जुन हिसाबले तपाईँको चाहिँ अब आम जनताको एक किसिमको एउटा कार्यदिशा आइसकेको छ, खैर मतहरू यतिखेर काउन्ट धमाधम हुने क्रम जारी छ होइन, कैयौँ ठाउँमा 40औँ ठाउँमा अहिले हामी संवाद गर्दै गर्दा जितिसक्नु भएको छ भने धेरै ठाउँमा 100भन्दा बढी ठाउँमा अग्रता पनि कायम नै छ होइन। भनिसके पछाडि तपाईँको अब यो त जस्तो पुरानो दलको लागि यतिखेर काल बनेको अवस्था छ भने रासोपा त मालामाल भएको स्थिति सिर्जना भयो नि त होइन रामशरणजी?
हेर्नुहोस्, अब यो चाहिँ के भएको हो भन्दाखेरि सत्य तथ्य भन्नुपर्दा आम नेपाली जनताले चाहिँ सत्य तथ्य बुझ्नुपर्छ। म चाहिँ त्यही उसमा रहेर चाहिँ अडिग रहेर कुरा गर्छु। त्यस कारणले गर्दाखेरि यो माहौल ल्याइदिने भनेको काङ्ग्रेस र एमाले नै लिएर आएको हो, उहाँहरूले निम्त्याउनु भएको हो।
ए, उहाँहरूले नि निम्त्याउनु भएको हो, हो,
तर उहाँहरूले के बोल्नु भएको थियो सरकारमा जाँदा भने तपाईँको सुन्नुहोस्, करिब करिब उहाँहरूको दुई तिहाईको सरकार, पहिलो कुरा त तपाईँको दुई ठुला पार्टी मिल्न हुँदैन थियो।
हजुर हो,
यदि मिलिसकेपछि उहाँहरूले के गर्न पर्थ्यो भन्दाखेरि चाहिँ संशोधन कानुन गर्छु भनेर एउटा बिचौलिया घरमा बसेर रातारात सरकार चाहिँ बनाइदिएर अनि तपाईँको चाहिँ नि त्यो संशोधन पनि नगरेर नाटक गरेर ती कुरा खोइ त भनेर रविजीहरूले बोलिरहनु भएको थियो, संसदमा आवाज उठाइरहनु भयो, जनताको निरन्तर उठाउनु भयो।
एकदम हो, त्यही गलत हो।
र हरि ढकालजीले त के पनि भन्नुभयो भने ए तपाईँको हाम्रो सङ्ख्या पुगेन, हजुर सङ्ख्या पुगेन, ठिक छ पुर्याएर आउँला भन्नुभयो। आज ती कुराहरू सत्य पनि भए। र अर्को कुरा उहाँहरूले चाहिँ यो के हो र, ए उहाँहरूले जे गर्दा पनि हामीले सक्छौँ, हाम्रो हलिमली हो, हामी 30 35 40 वर्षदेखि चाहिँ हामी शासन गर्दै आएको छौँ, हामीलाई कसले सुन्छ र, हामी चाहिँ के छैन र, हाम्रै कार्यकर्ता भर्ती छन्, अदालतमा छन्, पुलिसमा छन्, प्रशासनमा छन् भन्ने उहाँहरूलाई घमण्ड थियो, सेना हाम्रै हो भन्ने उहाँहरूलाई त्यस्तो थियो।
सेना हाम्रै हो भन्ने भयो, हो हो
तर आम नेपाली जनताले त्यसरी बुझेको थिएन। उहाँहरूले के सोच्नुभयो, उहाँहरूले बुझेको जस्तो सोच्नुभयो अहिलेको माहौललाई। तर हामी आम जनताहरूले चाहिँ त्यस्तो बुझेका थिएनौँ र मैले पहिले पनि त्यही कुरा बुझेको थिएँ, मैले जे बुझेको त्यही बोलेको थिएँ र आज भयो पनि त्यही। र अब उहाँहरू जस्तो मान्छेलाई नि, उहाँहरू जतिको मान्छेले आज यत्रो वर्ष देश चलाइरहँदा उहाँले के भनिरहनु भएको छ भने अहिले बालेनजी र रविजीलाई ऊ गर्दै गर्दा म कसैको सपोर्टर वा विरोधी भनेको छैन मैले, है म होइन, म जे छ त्यही भन्छु।
हो,
त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जसरी उहाँले हेप्नु भएको थियो नि, आज हेर्नुहोस् त, केही नभएको मुद्दा घुमाएर त्यो के के लगाइदिएर आफै न्यायाधीश बनेर गगनजी जस्ता मान्छेहरू आज पार्टीका सभापतिले अस्ति मात्रै पनि उहाँले बोल्नु भएको थियो के भने उहाँको यो यो हो, यसो यसो भनेर न्यायाधीश बन्नुभएको थियो।
एकदम हो।
उहाँले बोल्ने कुरा हो यो।
प्रमाण सार्वजनिक गर्ने भनेर ल्याउनु भयो, भरे फेरि प्रमाण के रहेछ भन्दाखेरि प्रमाण पनि ठ्याक्कै आएन कि सर्वोच्चमा जे अनलाइनमा छ त्यही कुरा भन्नुभयो, त्यो त के नौलो कुरा खासै आएन जस्तो लाग्यो।
अनि त्यो उहाँले बोलिदिनु पर्थ्यो र त्यो त तपाईँको प्रशासन थियो होला, महान्यायाधिवक्ता थियो होला, वकिल थियो होला, तपाईँको अदालत थियो होला, यी विभिन्न कुरा होला नि त, निकाय छानबिनको समिति थियो होला।
त्यही भएर त्यसको जवाब यतिखेर उहाँले सरलाई चारबाट मजाले पाइराख्नु भएको छ जस्तो लाग्दैन तपाईँलाई?
उहाँकै क्याबिनेटको सरकार हुँदाखेरि तपाईँको सूर्यबहादुर थापा भन्ने एकजना मान्छेले के भनेको थियो भने 3 महिना लगाएर गरेको छानबिन समितिले पनि कुनै रविजीको काहीँ कतै आफै चाहिँ ऋणी भएर कुनै उहाँ व्यक्ति रवि लामिछानेले केही लिएको प्रमाणित हुन सक्दैन र भएन भन्ने मान्छे उहाँकै अर्को थापाले भन्नुभयो होइन।
एकदम हो,
अनि उहाँको हो कि त्यो चाहिँ यो यस्तो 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 भनेर चाहिँ उहाँले ऊ न्यायाधिवक्ता भनेको, उहाँ न्यायाधिवक्ता हो त, उहाँले बोल्ने कुरा हो त त्यो त पुलिसले बोल्ला नि, अनि प्रशासनले बोल्ला, अनि तपाईँको चाहिँ न्यायाधीशले बोल्ला, वकिलले बोल्ला नि, उहाँले के फन्डा गरेको हो? त्यही कारणले आज उहाँको हेर्नुहोस् त चुनाव जित्नुभयो त उहाँले, उहाँको हैसियत आज त्यही बोल्या हुनाले गर्दाखेरि जनताले देखाइदियो नि त, तपाईँ यहाँबाट चारबाट भागेर जानु पर्थ्यो, तपाईँले राम्रो काम गरे भए।
एकदम एकदम हो,
अनि यस्ता कुरा गरिसकेपछि जनताले नबुझेको थियो त यो कुरा, यो जुन तपाईँको जे सोच्नु भएको थियो त्यस्तो त थिएन होला नि त आजको दिनमा।
नेपाली जनताले त त्यसरी चाहिँ सोचेको थिएन रहेछ नि त। आज कति बुझ्ने रहेछ त, भेडा सोचेको थियो नि त तपाईँहरूले, भेडा रहेछ नि त जनता, देखाइदियो त। अनि
होइन, रविजीको सहकारीको केस अब के होला? यहाँ आम कौतूहल त यहाँ पनि छ, अब पक्कै पनि उहाँको सरकार नेतृत्वमा बन्ने छ।
सुन्नुहोस्, उहाँहरूले जति फन्डा गरेर रविजीलाई केस लगाउँछु भन्ने जति सपना देख्नु भएको छ नि, पहिलो कुरा रविजीको मुद्दै छैन। हेर्नुहोस्, उहाँहरूले कहिल्यै सहकारी ठग प्रमाणित जीवनमा गर्नै सक्नुहुन्न। जतिवटा मुद्दा लगाए नि त्यो छानबिन त होला नि त, त्यो हुँदाखेरि त झुटा मुद्दा लगाए त त्यत्तिकै थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ केही हुँदैन, यो खारिज भइसकेको छ। त्यस कारणले जनताले खारिज गरिदिइसक्यो, देख्नु भएन। चितवनमा तपाईँको चाहिँ 54,000 मत दिने जनता मध्येमा कुनै एकजना पनि त्यहाँ आँखा फुटेको छ र केही नबुझेर मत दिएको हो त्यो? त्यत्र विद्वान हामीभन्दा कति कति विद्वान मान्छेले मत दिएर जिताएको, ठगलाई जिताएको हो। त्यसो भए उहाँले, त्यसो भए त चितवनमा मत दिने मान्छे सबै ठग हुनु पऱ्यो नि त, त्यो प्रमाणित हुने भने उता सही छैन भन्ने प्रमाणित त आइसक्यो त। अनि के हुन्छ र अब? उहाँ गृहमन्त्री बन्ने कि के मन्त्री बन्ने त बन्नु होला नि अब त। अब त त्यो अब प्रधानमन्त्री त उहाँहरूको सहमतिमा होइन, जो भए पनि केही छैन, आम नेपाली जनतालाई बालेन शाहजी नै भन्ने कुरा छ, उहाँ नै बन्नु होला होइन।
गृह हो कि प्रधानमन्त्री हो फेरि अब यो?
आम जनताले पनि चाहेको पनि एकचोटि बालेन शाहलाई हो, उहाँ गृहमन्त्री बन्नु होला भन्ने मलाई लाग्छ। अब नबने पनि अरू कोही बन्लान्, उहाँ पार्टी सभापति हुनुहुन्छ, केही छैन नि, त्यसमा दुई मत छैन।
एकदम हो।
हेर्नुहोस्,
भनेपछि तपाईँको एक किसिमको यतिखेर माहौल तपाईँको चाहिँ भनौँ न जानेर सम्भावना छैन, जानेर सङ्गठन छैन, त्यो सङ्गठनको घेरा तोडेर भए पनि रासोपा अगाडि आइरहेको स्थिति छ क्या।
हो, ठिक प्रश्न गर्नुभयो तपाईँले, तपाईँलाई पनि धन्यवाद दिन्छु र आम जनतालाई पनि धन्यवाद दिन्छु।
हो हो
सुन्नुहोस्, यदि जनताको सामुन्ने कुनै एउटा मात्रै राम्रो काम गरिदिएको थियो भने नि, यी नेताको सङ्गठन थियो नि त, सङ्गठन भने यिनका कार्यकर्ता यिनले पैसा दिएर पालेको छ नि त। आम सच्चा जनताले सङ्गठन चाहिन्छ र राम्रो काम गरेपछि भने ऊ मान्छे गलत छैन भन्ने प्रमाणित गरेको हो नि त।
एकदम हो।
यो सङ्गठन किन चाहियो यहाँ? सङ्गठन भएर चुनाव जितेको त त्यो त पैसा खुवाएर त्यो आफ्नो मान्छे ल्याउने, सरी आफ्नो मान्छे लिएर आउने है, अनि यस्तो कुरा गरेर फन्डा गरेर आफ्नो मान्छे चाहिँ अदालतमा भर्ती गर्ने, अनि आर्मीमा आफ्नो मान्छे हाल्ने, पुलिसमा हाल्ने, त्यहाँ चाहिँ तपाईँको विवाद गराउन खोज्ने, यो कारणले जितेको थियो नि। सङ्गठनले चुनाव जितेको होइन, हेर्नुहोस्, पैसाले जितेको थियो। ती दिन अब सकिए
होइन, पैसाको तपाईँले कुराकानी गर्दाखेरि जस्तो ऋषि धमलाले यतिखेर रौतहट 4बाट के भन्नुभयो भन्दाखेरि बोराका बोरा पैसा बाँडियो भन्ने खालको आरोप लाउनु भयो नि त, यो के हो? यसमा केही सच्चाइ छ तपाईँको?
होइन, यो त मलाई लाग्दैन। हेर्नुहोस्, ऋषि जतिको मान्छेले चाहिँ पैसा बाँड्नुभयो होला भनेर मलाई लाग्दैन। तर उहाँले चाहिँ त्यहाँ जान चाहिँ गलत गर्नुभयो, बरु यहीँ कतैबाट उठ्नु भएको भए हुन्थ्यो
होइन, अरू पार्टीले पैसाका बोराका बोरा बाँडियो भनेर उहाँले आरोप लाउनु भएको छ यतिखेर।
होला, बाँडे होला नि, किन नबाँड्नु? अब अहिले त जेनजी सरकार भएको हुनाले स्वतन्त्र सरकारले त छानबिन गर्यो नि त, त्यहाँनिर त्यसलाई पनि थन्क्याइदियो नि त। त्यस कारणले गर्दाखेरि डरायो नि धेरै मान्छे, बाँडे पनि अहिले पैसा लिगे होला, मासुभात खाए होला नि, तर भोट चाहिँ घन्टीमै हाल्नु भन्ने जुन ऊ भाष्य थियो त्यो हाले पनि नि, देखाइदियो नि त जनताले।
हो
त्यो त दिनु नै गलत हो नि त। अनि पैसा किन दिएको? पैसा दिएर मत जित्ने मान्छेले भ्रष्टाचार कति गर्ला त?
एकदम हो।
त्यहीँबाट थाहा हुँदैन र?
होइन, भनेपछि रामशरणजी यतिखेर घन्टीले कतै पनि खासै पैसा लगानी नगरिकन, पैसा खर्च नगरिकन चुनाव जितेको भन्न मान्न सकिन्छ?
सजिलै मान्न सकिन्छ। हेर्नुहोस्, किन मान्न सकिन्छ भन्दाखेरि नि आम जनताले बुझेको थियो नि त।
तपाईँले यसो भन्दै गर्दा कतिपय कार्यकर्ताहरूले हामीले लिएका छौँ, हामीले मासु भात खाएको छ भन्ने होला नि त,
सुन्नु न, त्यो छैन, त्यो हुँदै होइन।
होइन र भने?
किन भन्नुहुन्छ भने सोभिताजीले जितिरहँदाखेरि चुनाव उहाँले पैसा बाँड्नु भयो होला त, त्यहाँ पत्याउँछ कसैले? अनि रविजीले त्यहाँ त्यत्रो मत अन्तर अन्तरले जितिरहनु भएको छ, त्यत्रो पार्टी लाग्दा सबैभन्दा हाइएस्ट अहिले 3-4 चोटि त्यहाँ निर्वाचन यिनीहरूले उपरसम्म गराए, यिनले रविलाई हराउनको लागि र जेल हाल्नुको लागि यिनले कत्रो षड्यन्त्र गरे, सकेनन्। अझै बढी 3000 मत दिएर पठाए। अहिले त अझै बढी 1000 1500 मत अझै बढी दिएर पठाइरहेको छ, हेर्नु त। अनि के रवि ठग हो?
होइन, ठुल्ठुलो ठाउँमा यतिखेर तपाईँको चाहिँ अब चितवनमा भयो, सर्लाहीमा भयो, झापामा, सुनसरीमा, यो लगायतको ठाउँहरूमा चाहिँ तपाईँको यहाँनिर चलखेल भयो, धाँधली भयो, ब्यालेट बक्स साट्यो भन्ने खालको आरोप लगाइरहेको छ नि त यतिखेर, के भन्नुहुन्छ तपाईँ?
सुन न, उनीहरूको कामै त त्यही हो नि, उनीहरूले गरिरहेका थिए अनि अरूलाई पनि त्यही आरोप लगाएपछि हामी पनि अरू जस्तै अरूलाई पनि हामी जस्तै बनाउँ भन्ने सोचले गरे हो। त्यो जनताले पत्याउँदैन नि यार, यस्तो कुरा पत्याउँछ र?
होइन, त्यो ब्यालेट बक्स नसाटेको भए कम्तीमा यति साह्रो चाहिँ अब फरक मत कसरी आउँछ, यति साह्रो थोरै मत कसरी आउँछ? रासोपाको अत्याधिक एक लौटी त्यो भनौँ न चाहिँ एकलौटी क्लिन स्विफ्ट हुने हिसाबले किन मत आइरहेछ भन्ने कुरा आयो कि?
जनतालाई सोधौ न यो कुरा, जनताले के भनिरहेको छ? तिमीहरूलाई एउटा सानो बच्चाले पनि, एकजना रेणु दाहाल भन्ने मान्छे, माओवादी ताराको मान्छे, उहाँले चाहिँ प्रश्न मत केला भन्दाखेरि एउटा सानो बच्चाले के भनेको छ थाहा छ?
एकदम हो, घन्टी नै भन्नुहुन्छ हो।
घन्टी भनिरहेछ। कतैपट्टि एउटा घन्टी बज्यो भने उहाँहरू कुट्न जानुहुन्छ गुन्डागर्दीमा। हेर्नुहोस्, त्यहीँ पनि एकजना सुलभ खरेल हो कि कसको मान्छे एकजना कहाँ हो, गुन्डागर्दी उहाँले कुट्नुभयो। उहाँले हेर्नु करिब करिब 43,000 मत अन्तरले चाहिँ हराउनु भएको छ त्यहाँ। के उहाँ हार्नुभयो त? अनि के उहाँले त्यो बुथ क्याप्चर गरे? अब आर्मी भएको ठाउँ कसरी क्याप्चर हुन्छ? यस्ता
बुथ क्याप्चर भएन, जस्तो आर्मी नै लागेछ यो चुनावमा, आर्मी नै लागेछ, आर्मीले लाने बेलामा तपाईँको बुथ चाहिँ बाक्स साटियो भन्ने कुरा आयो नि त रामशरणजी।
मत ढोङ साटी त कुरै होइन त्यो हो। यही कुरा चाहिँ उल्ट्याएर हेर्दाखेरि पहिले चाहिँ उहाँहरूले यस्तो गरेको रहेछ होइन, अहिलेको सरकारदेखिबाट चाहिँ यो नियम सकियो, अब त्यो हुँदैन, कहिले हो गर्न पाइएन भन्ने उनीहरूको बिचरा आफ्नो मनगढन्ती कुरा हो त्यो।
यसपालि गर्न पाइएन भन्ने कुरा हो।
कसरी बुझ साथी, यस्ता वाहियात र भ्रम कुरा अबको जनताले पत्यायो तिमीहरूलाई? ए बाबा, तपाईँको भदौको 23 र 24 गते नै तिमीहरूलाई मारिकन फ्यालिसकेको मान्छे होइन र तिमीहरू। त्यो दिन भाग्दाखेरि कहाँ थियो? अनि तिमीहरूलाई फेरि जनताले जिताउँछ भनेर अझै लाज नभइकन त्यहाँ गइराखे, लुकी लुकी भागेर त चुनावमा त उठ्न दिए बरु। कति राम्रा रहेछन् यार नेपाली जनता त, मान्न पर्छ यार।
एकदम हो, मौका पाइयो होइन।
उस अरू देशमा भए यिनीहरूले तिमीहरूलाई जलाइदिन्थे त्यत्तिकै यार।
हो,
गोली हान्ने आदेश दिएर होइन, मैले दिए होइन, मलाई थाहा छैन, कसले दिएको आदेश, कसले दिए त? जवाफ कोसँग खोज्ने? तिमीसँग नखोजे।
अनि बीबीसीले डकुमेन्ट्री सार्वजनिक गर्यो, त्यो गर्दा तपाईँको चाहिँ प्रहरीको प्रशासन प्रमुखले चाहिँ अब दियो, आदेश दियो, अथवा फिल्डमा भएको चाहिँ अब जुन हिसाबले प्रशासन छ, प्रशासनले नै तपाईँको चाहिँ अब त्यहाँ गोली चलायो, आदेश दिइराख्नु पर्दैन भन्ने खालको कुराहरू पनि आयो नि त।
सुन्नुहोस् न, यहाँ यत्तिको भइरहँदाखेरि किन आदेश दिइरहन पर्दैन? त्यसो भए त त्यो वार्ता गर्ने, त्यो आन्दोलन हुँदाखेरि त सरकारले होला नि त। अनि सरकारले वार्ता नगर, ल जे गरे नि गर भनेर भनिसकेपछि त्यो कसले आन्दोलन उक्साएको हुन्छ? सरकारले होइन। अनि कसले दिएको हुन्छ आदेश? अरूले दिएको हुन्छ, पुलिस आफै जान्छ त्यहाँ चाहिँ आदेश नकुरी। कस्तो वाहियात कुरा गरेको, यो पनि कुरा पत्याइदिनु पर्ने।
तैपनि त डिजाइन यतिखेर रासोपाको डिजाइन हो, घुसपेट गर्नेमा तपाईँको अहिले त्यो चाहिँ सिंहदरबार जलाउने लगायतमा रासोपाको 100 भन्दा बढी तपाईँको चाहिँ अब उम्मेदवारहरू लगायतका नेताहरू छन् भन्ने कुराहरू पनि आइरहेछ। यतिखेर धमाधम केस दर्ता भइरहेछ अरे फौजदारी मुद्दामा।
म एउटै कुरा आम नेपाली जनतालाई सचेतताका पूर्वक भन्न चाहन्छु, भदौ 23 र 24 मा आन्दोलन हुनुमा एमाले र काङ्ग्रेसको सरकार, दुईटा ठुल्ठुला पार्टीको, मेजर पार्टीको सरकार यो दुनियाँमा काहीँ नभएको पहिलो कुरा।
हो
अनि त्यो बनेपछि उनीहरूले रातारात के सम्झौता गरेको थियो भने तपाईँको 7 बुँदा चाहिँ निकालेर कानुनलाई संशोधन गरेर चाहिँ जनतालाई सुशासन दिन्छु भनेर गरे होइन। अनि गर्यौ त, अनि कसले लिएर आएको यो फन्डा? अनि अझ रासपालाई दोष लगाइरहँदाखेरि तिमीलाई लाज किन नभएको? रासपा यत्रो गर्न सक्ने रहेछ भने तिमीहरू त दुई तिहाईको आफै प्रधानमन्त्री त्यत्रो सिट जित्या पहिले तिमीहरूले चाहिँ 90 89 चाहिँ ऊ गर्दाखेरि त करिब करिब दुई तिहाईको सरकार थियो त। त्यो चाहिँ के गरेको
होइन, कतै कतै रासोपाले 24 गतेको त जिम्मा हामी लिन्छु पनि भन्नुभएको छ त नेताहरूले, तपाईँले सुन्नुभएको होला नि त होइन इन्टरभ्यूमा। 23को जिम्मा उहाँले लिनुहोस्, 24को जिम्मा हामी लिन तयार छु भन्नुभएको छ।
हो? राइट कुरा आउनुभयो तपाईँ। 23को जिम्मा उनीहरू लिने बित्तिकै सरकारले चलाएको गोली 23 गते, अनि 23 नआइकन 24 आउँछ त, त्यो भन्न खोजेको हो नि। आम जनतालाई भ्रम छ भने राम्रोसँग बुझ्नु होला।
भने 23 आएपछि 24को जिम्मा भने देश जलाउने जिम्मेवारी चाहिँ यतिखेर रासोपाको हो भन्ने कुरा मान्न तयार हुनुहुन्छ।
24 आयो नि होइन, उसैले लिनुपर्छ भने हो त्यो नबुझेको हो, त्यो त्यस्तो भ्रम फैलाउन खोजेको हो। 23 गते गोली नचलेको हो भने 24 गते देश चलाउन आउँथ्यो त जनता भने। तपाईँको मान्छे नमारेको भने तपाईँ कलिला बालबालिकाहरू झोला बोकेर हाम्रा भाइ बहिनीहरू स्कुल गइरहँदाखेरि ती आमा बाबालाई के भयो होला? गोली ताकी ताकी कन्सेप्टमा गोली हानेको कसले? को थियो त्यहाँ गृहमन्त्री? कसको प्रधानमन्त्री को थियो?
होइन रामचरणजी, तपाईँको त्यो गोली हान्ने पनि तपाईँको चाहिँ अब अपराध हो, तपाईँको देश जलाउने पनि त अपराध हो नि त नि, होइन र?
ल हेर, देश कसरी जल्यो भन्ने कुरामा जाउँ न हामी।
23 24को दुइटै अपराधी होइनन्?
देश कसरी जल्यो भन्दाखेरि गोली चलाएपछि राति कैयौँ मान्छेलाई निदाउन सकेनन्, अनि हाम्रा चाहिँ छोराछोरी मरे भनेर चाहिँ जाने त को होला? तिनकै ऊ होइनन् र। अनि एकजना गगन थापाले पनि के भनिरहेको छ, मेरो घर जलाउने एमाले, एमाले के भनिरहेको छ, मेरो घर जलाउने काङ्ग्रेस। अनि को रहेछ त? अनि अर्को जेन्जीलाई अरू अरूलाई रासपालाई दिएर पाइन्छ यो कुरा?
अन्त भिडियोमा प्रमाणित होला। तैपनि तपाईँ ल ठिक छ, अब तपाईँको हो सबभन्दा ठुलो कुरो तपाईँको चाहिँ अब त्यहाँ नेपाली जनता मारियो, बालबच्चा पढ्न गएको पुस्तक बोकेर ड्रेसमा हिँडेको पोसाकमा हिँडेको विद्यार्थीहरू मारियो, त्यो गलत कुरा हो।
उनीहरूले नै बोलेको, यस्ता आधिकारिक मान्छेले बोले होइन र यो कुरो हो। एक
र त्यसो भन्दै गर्दा तपाईँको देश जलाउनु पनि त अपराध हो नि, होइन र भने?
ल ठिक छ, देश कसरी जल्यो भन्ने कुरामा जान्छु म, सुन्नु है। त्यसो हो भने तपाईँको चाहिँ नि केपी ओली होइन केपी ओली, सुन्नु सुन्नु, केपी ओली भन्ने मान्छे प्रधानमन्त्री भएपछि सुन्नु न, गोली चलिसकेर यत्रो लडाइँ भइसकेपछि त तपाईँको सर्वदलीय बैठक गरेर अब के गर्ने, जनतालाई के गर्ने, यस्तो भएपछि त अब वार्ता गर्ने कि उहाँहरूको चाहिँ माग पुरा गर्ने कि भनेर वार्तामा बोलाउने कि गोली ठोक्न चाहिँ लाग्ने?
ल उदाहरणको लागि मैले तपाईँको रामशरणजीलाई यहाँनिर हानी, तपाईँलाई लाग्यो भने तपाईँले पनि मलाई जलाउन आउने त।
ल भन्नुहोस् तपाईँ, यसको जवाफ के छ यिनीहरूसँग? अनि त्यत्तिकै देश जलेको हो यो कुरो। देश जलाएको त यिनीहरूले हो नि त, प्रमाणित भएन र अझै पनि। त्यसो भए त उसले समाधान गर्नु पर्थ्यो नि त। अनि देश जल्न किन छोडेको त? आर्मी पुलिस कसको थियो त्यतिखेर? प्रधानमन्त्री यही थियो, राष्ट्रपति उही थियो, होइन, गृहमन्त्री उही थियो।
रामशरणजी, तपाईँले यो भन्दै गर्दा अलिक कानुन हातमा लिएको जस्तो अराजक पनि भयो नि त भने।
सुन्नु न, कसरी कानुन लिएको जस्तो हुन्छ भने देशमा प्रधानमन्त्री थियो हो, पुलिस थियो, प्रशासन थियो, आर्मी थियो, अनि सारा कुराहरू थियो नि त। त्यतिखेर त प्रधानमन्त्री यिनै थियो होइन र देश जलिरहँदा?
अनि तपाईँले भनेको कुरा मैले बुझेँ, तर मैले भन्न खोजेको कुरा के छ भने जस्तो रामशरणजीलाई मानौ मैले रामशरणजीको एबिसिडी कसैलाई मैले तपाईँको हत्या नै गरेँ ल भने तपाईँ आएर चाहिँ अब मलाई पनि यहाँ समातेर जलाउनु पर्छ भन्ने हो र भने होइन नि।
ओके ओके, होइन नि, त्यसो गरेकै होइन। त्यहाँनिर के भनेको हो भने हो यति भइसक्यो।
जलाइयो नि त, जलाउन त भएन।
सुन्नु न, जलाइयो किन भन्दाखेरि म त्यतातिर जान्छु नि त। जलाइयो किन? त्यहाँ त आवेग हुन्छ नि मान्छेलाई होइन। त्यो भइसकेपछि मान्छे गोली हान्न मारेपछि त्यहाँ चाहिँ समाधान गरौँ, अब राजीनामा देऊ, म सक्दिनँ, ल सर्वदलीय बैठक गरौँ, अब चाहिँ हामीले सक्दैनौँ, अब बच्चालाई मार्न होइन भन्ने यिनको मनस्थिति भइदिएको भए त आज देश जल्थ्यो र। देश जलाएको अरूले भनेर दोष दिने। त्यो कार्कीको गौरीबहादुर कार्कीको आयोग त आउँदैछ नि, पक्नु न, तिमीहरूको आउँदैछ नि। तिमीहरू को को दोषी छ, कसरी जर्या त सत्य तथ्य निक्लिहाल्छ नि त। कस्तो कुरा गरे, यति पनि नबुझिया छ त नेपाली जनताले। त्यसो भए अहिले भोट दिन्थे त यिनीहरूले, रासपाले बालेन शाहले
प्रतिवेदनमा त्यहाँ जलाएको व्यक्तिलाई नै कारवाही हुनुपर्छ भन्ने पनि त आउला नि त।
हुनपर्छ नि। किन त्यो
त्यो भयो भने त्यहाँ कारवाही हुन्छ कि हुँदैन? फेरि राष्ट्रसभाको एकलौटी बहुमत आउँदाखेरि नहुन सक्छ।
किन हुनपर्छ? रासपा होइन, मै भएन हुनपर्छ नि। कस्तो कुरा अरे, सिंहदरबार जलाउने अनि चाहिँ तपाईँको अन्य अन्य जलाउने, अनि किन जलाएको, त्यहाँ के के थियो, सबै छानबिन भएर कारबाही जो कोही भए पनि हुनुपर्छ नि। कस्तो कुरा अरे, राजसभा चाहिँ को हो र?
एकदम।
गल्ती गर्छ भने राजसभालाई चाहिँ नहुने भन्ने कुरा छ र। रविजी आफैले भन्नुभएको छ म गलत छु भने मलाई हातकडी मबाट सुरु गर, तर सबै उम्किन भएन दोषी भनेर भनेको छैन।
तैपनि तपाईँको आफ्नै सरकार द्वितीयको बहुमतको सरकार भएपछि केही न केही प्रभाव त भइहाल्छ नि भन्ने हुँदैन र भने।
हेर्नुहोस्, प्रभाव त
योभन्दा अगाडिको नजिरमा पनि त केही न केही छ उहाँले छोड्नु भएको त्यस्तो कुराहरू।
सुन्नु न, यो त हामीले सामान्य प्रभाव थियो नि त। यतिखेर त तपाईँले जनताले के भनेको थियो भने सामान्य कुरा गरेको थियो। विद्यार्थी भाइ बहिनीहरूले हाम्रो फेसबुक, अब रोजगार त छैन छैन, तर कम्तीमा फेसबुक त सामाजिक सञ्जाल बन्द नगरिदियो, हाम्रो यसबाट केही केही कमाइ खाने भाँडो भइरहेको छ, हाम्रो केही केही रोजीरोटी चलेको छ भनेको थियो नि त।
एकदम। हो
उनीहरूको माग केही थियो र भ्रष्टाचारीलाई अलिकति कारवाही गरिदेऊ, केही हदसम्म अलि बढी निर्मम हौ भनेर भनेको थियो। र अर्को कुरा सामाजिक सञ्जाल बन्द नगरिदेऊ भने कुनै माग थियो त? अनि तिमीले नै ल्याएको त्यो कुरा बन्द गरिसकेपछि राजा हुँ भने जस्तो त्यो एकजना पृथ्वी सुब्बा भन्ने मान्छेले के गर्यो, मै राजा हुँ, हामीले भनेको किन लागु नहुने, सबै हुन्छ। ऊ को हो? उसलाई जनताले जिताएर पठाएको मान्छेले ऊ एक्लोले निर्णय गर्नु भनेको छ त्यहाँ?
हो हो एकदम
जनताले जे चाहन्छन् त्यसलाई चाहिँ निषेध गरेर जा भने हो। अनि जनताको कुरा नमानेर ल म गरिदिन्छु, म जे गरे नि हुन्छ हो। आज यी राजसभा पनि जितेर जानुभएको छ, उहाँहरूले पनि त्यस्तो ऊ देखाउन थाल्यो भने फेरि आन्दोलन हुँदैन होला र? कहाँ तपाईँको छोड्छ त जनताले? अबको जनता सचेत भयो, जनता देख्नु भएन देशैभरि
एकदम पक्कै पनि हुन जरुरी छ। तैपनि तपाईँको भनौँ न, सुन्नु न, अब यो आन्दोलन हुँदै गर्ने, यो खालि तपाईँको हाताहात हुने, यो भन्दा पनि शान्तिपूर्ण तरिकाले जानु पर्यो।
हुन्छ पनि। हजुर,
जस्तो तपाईँको 2/3 बहुमत आयो भन्दैमा देशी विदेशीको चाहिँ अब तपाईँको स्वार्थ अनुसार चल्न थाल्ने हो भने त गाह्रो त्यहाँ पनि होला भन्ने कुरा हो नि त।
देशी विदेशी अनुसार चल्ने भन्ने कुरा चाहिँ फन्डा गरिएको हो। यो देश चाहिँ हाम्रो विभिन्न कुराले चलेको हुन्छ। त्यो चलखेल भन्ने कुरा चाहिँ आजसम्म तिमीहरूले चलाउँदा चाहिँ माओवादीले के भन्थ्यो, पहिले तपाईँको चाहिँ अमेरिका साम्राज्यवाद रे मुर्दाबाद रे, अनि भारतको चाहिँ के के वाद भनेर चाहिँ सुरुङ युद्ध गरे हो नि त। अनि आज कुन स्थितिमा गएर टुङ्गियो त? अनि त्योभन्दा पहिलेदेखि काङ्ग्रेस त 2004 साल 7 सालदेखि हो। अनि उनीहरूले अहिलेसम्म के के बेचेको छ त? देशी विदेशी होइन भने यो देशलाई हिन्दू धर्म जुन हाम्रो हिन्दू भएको एउटा विश्वको एकमात्र देश हो, यसलाई धर्मनिरपेक्ष कसले बनाएको? यो तिमीहरूको उसले बनाएको कि विदेशीको उसले? त्यो यो हाम्रो कुनै त्यो जनताको माग थियो, यसलाई धर्मनिरपेक्ष बनाइदियो भनेको थियो र यो के गरेको हो? अनि राजा मारेको कसले भन्दाखेरि यत्रो देशमा यत्रो आर्मीको भित्र राजा मरेको छ भनेपछि त्यो राजाको छानबिन किन नभएको?
एकदम
अनि त्यो कसले मारेको छ जवाफ? अनि त्यत्रो मदन भण्डारी भनिराखेको छ केपी ओली भन्ने एकजना मान्छेले के बोलेको छ भन्दाखेरि उसले बोलेको कुरा गर्दैछु, मैले बोले होइन, मलाई थाहा पनि छैन होइन। उसले के भनेको छ भने काङ्ग्रेसले मलाई मार्ने जिम्मा दिएको थियो अनि मैले चाहिँ मारिनँ, अनि कसले मारो थाहा छैन। यो के भने? दुईचोटि उसकै श्रीमती चाहिँ त्यहाँ चाहिँ राष्ट्रपति भएर बस्दाखेरि नखोज्नु, यो कति रहस्यमय छ यो कुरो।
छानबिन भएको छैन। हो हो हो
अनि यो चाहिँ कसले गराएको, कसले भनेको थियो? अनि आज तिमीहरूले जितिरहँदा जे जे गरे पनि त्यो स्वदेशी हुने, अनि बालेन रविहरूले परिवर्तन जनताले खोजेर जिताउँदाखेरि त्यो विदेशी हुने, यो कुन ठाउँमा प्रमाणित गरिदेऊ नि त विदेशी हो भने प्रमाणित गरिदेऊ, अनि तिमीहरूले चलाऊ, जनताले पत्याइदियो तिमीहरू कुरा।
होइन, पार्टी नै अमेरिकन फ्रिडम पार्टीबाट त्यसको शाखाको रूपमा नेपालमा खोलिएको भन्ने खालको चाहिँ आरोपहरू लगाइरहेको छ नि त। चुनाव चिन्ह पनि घन्टी नै छ, त्यहाँको सबै तपाईँको त्यहाँको हुबहु कपी गरिएको पार्टी, त्यहाँको फन्डबाट चलाएको पार्टीसम्म भन्न भ्याइसकेको छ नि यहाँनिर विपक्षीले।
आहा, कति राम्रो कुरा गर्यो। त्यस्तो हो भने तिमीहरूले यो देश किन नसम्हालेको त? त्यही पार्टीले किन जितेको त? तिमीहरू कुरा जनताले किन नपत्याइदिएको त? अनि रवि दोषी भनेर जनताले किन एकजनाले नमानेको, झन्झन बढ्दै गएको भोट उसको त्यसरी जित्या उनले? तिमीले के फन्डा गरेको हो यार? यो कुरा पत्याउँदैनन् नि। कसरी विदेशी हुन्छ? नेपाल नेपालै छ। त्यस्तो हो भने उनीहरूले चाहिँ लाटा होला नि त, उनीहरूले भन्दैनन् यो विदेशीले हामीलाई यस्तो यस्तो बनाएको छ, नेपाली आम जनतालाई भनिदिइहाल्छ त। रवि बालनले यस्तै त्यस्तो उनीहरूलाई त्यस्तो थ्रेट अथवा त्यस्तो केही विदेशीले टर्चर दिएको छ भने
होइन, विदेशीको दबाब त रहेछ नि त। बालेनजी आफैले स्वीकार गर्नु भएको छ, महानगरको विकास गर्दाखेरि मलाई विदेशी प्रभाव कति थियो भन्ने कुरा मलाई मात्र थाहा छ भनेर स्वयं स्वीकार गर्नु भएको छ नि त नि, होइन र?
हो। त्यसो भने यिनीहरूको सरकार कस्तो थियो त त्यतिखेर? प्रधानमन्त्री को थियो त? हो, अनि यिनलाई थाहा रहेछ नि त। अनि उसलाई सपोर्ट गर्ने कि उल्टो बालेनले गुर्र आउँछन्, गुन्डा आएर उठाएर लिएर जान्छ, के बोलेको? उसले त तिमीहरूले नै गरेको कानुन पारित गरेको पालना गरेको न हो, किन उठाएर लाँदैन उसले? सार्वजनिक जग्गामा बस्न पर्छ भनेर कानुनले भनेको छ। कसै घरमा गएर कोही मान्छे बस्न पाउँछ त? आफ्नै घरमा आफू बस्छ त, अर्का घर मैले मेरो भनेर बस्न पाउँछु त? त्यो नियम फलो गर्दाखेरि गुन्डा आएर गुर्र उठाएर लिएर जान्छ, के भनेको यो?
एकदम हो,
अनि के भनेको थियो त्यो मान्छेले भने, त्यो एकजना केपी ओली भन्नेले के भन्दै थियो भने, उसले चाहिँ एक सिट पनि आउँदैन राजसभा भन्नेको यही बोले होइन उसले।
एकदम हो, हो।
अनि आएन त, तिमीले भने पत्याइदिनु रहेछ नि त, नेपाली जनताले मानिदियो त अब भनेर खिसी गरेर तिमीले बोलेको कस्तो थियो केपी ओली भन्ने मान्छेले गएर पत्रकारले के बोलेको यो मान्छे होइनन् अरू, यो गुन्डागर्दीमा राज चलाइरहेको थियो, तिम्रो अन्त्य भएन अहिले।
एक सिट बाहेक सबै आउने जस्तो पो देखियो त यहाँनिर।
तिम्रा के के बोलेका छन् यो भक्तपुर 2 मा हेर्नुहोस्, मैले पहिले भनेको थिएँ राजीवजीले जित्नुहुन्छ भनेर, बलात्कारको कतिपय केस आए त्यहाँ, मुद्दै नलाग्ने तिमीहरूको, सबै प्रशासन तिमीहरूको, अदालत तिमीहरूको। अनि अरूको चाहिँ हुने एउटा सामान्य, तपाईँ हाम्रो अहिले केही भयो भने हाम्रो अहिले दर्ता हुन्छ, तिम्रो किन हुँदैन?
हो,
के कारणले चाहिँ हुँदैन त तिमीहरूको?
भइहाल्छ, हामी त करप्ट भइहाल्छौँ, करप्ट भइहाल्छ।
तिमी मान्छे होइन त्यसो भए? लोकतान्त्रिक देशमा सबै बराबर भने हो नि त। अनि कुन राणा शासन चलाउन खोजेको थियो त त्यतिखेर? गोली जनतालाई हान्ने राजाको 19 दिने आन्दोलनमा त बल्ल बल्ल 19 जना, त्यही पनि नमारिकन त्यत्तिकै आफू गएर मऱ्यो भने तिमीले 76 जनालाई त गोली हानेर मार्यौ भने आज 1000 जना घाइते छन् भनेपछि तिमीले के गरेको? जनता मार्न तिमीलाई पठाएको त्यहाँ प्रधानमन्त्री बनाएर कसको नुन पानी खाएर मारेको छौ त्यहाँ? के हिसाबले गोली चलाएको?
होइन, यसको जिम्मा त तपाईँको चाहिँ नेपाली काङ्ग्रेसले पनि त लिनुपर्छ होला नि त।
किन पर्दैन? दुइटैले जो जो सरकारमा थियो त्यसले लिनुपर्छ नि, त्यो त आउँदैछ नि, पर्नु न। यो चाहिँ ऊ चाहिँ गौरीबहादुर कार्कीको चाहिँ हाम्रो उहाँको चाहिँ जुन यो प्रतिवेदन छ तस्तै आउनुपर्छ नि।
प्रतिवेदन तपाईँको छाडकाट नगरिकन जस्ताको तस्तै तपाईँको सार्वजनिक हुन्छ, त्यो अनुसारको तपाईँको कारबाही पनि अगाडि बढ्छ भन्ने कुरा हो।
त्यो भएन भने हामीलाई पनि थाहा छ, ती कुरा हामी पनि निकालौँला नि। त्यो आएन सत्य तथ्य भने हामी छैनौँ र के मरेका छौँ र हामी नेपाली जनता अब के मरिसक्यो र बाटो छ। नेपाली जनता एकदम सचेत रहेछ अहिले त। धन्यवाद दिन्छु म झापाली जनतालाई।
त्यो पछिल्लो समयको तपाईँको जनमत हेर्दाखेरि तपाईँलाई त्यो चाहिँ स्पष्ट भयो भन्ने कुरा हो।
आए स्पष्ट पढे लेखेका एकदम बुद्धिजीवी रहेछन्।
अनि एक थरीले त नेपाली जनता भेडा नै भयो, नेपाली जनता बुझ्दै नबुझ्ने भयो भन्ने आरोप भ्रम छरिरहेछ नि त यतिखेर।
राइट, ठिक प्रश्न गर्नुभयो। हो, यिनीहरूलाई पहिलाको जस्तै गरी भोट हालिदिए एकैचोटि खनाइदिएर पैसामा बिकेको भए भेडो हुन्थ्यो होला, के अरे सध्य हुन्थ्यो होला। अनि अहिले सचेत भएर बुद्धि पुर्याएर भोट दिँदा भेडो भयो होला, तिमीहरूले पाएन अरूलाई दिँदा भेडो भयो, त्यही होइन भन्ने। अब रवि बालेनहरूले कहिले भेडो भनेको नेपाली जनतालाई? तिमीहरूको कसै विरोध गरेर देखाएको छ तिमीहरूले?
हो,
उनीहरूले के भनेको छ? काम देऊ काम गर्छु भनेको छ। भ्रष्टाचारलाई कारवाही गर, जे जे गलत भएको छ फाइल खोल्छु भन्दाखेरि संसदमा कसरी घेर्यो रविलाई? आज त्यसकै परिणाम होइन यो। कसरी घेर्यो? बोल्नसम्म दिएनौ यार तिमीहरूले एउटा मान्छेलाई। अन्तिम चाहिँ इच्छा सोध्ने को? यो नेपालमा चाहिँ तपाईँ फाँसीको कानुन छ, फाँसीको कानुनमा लड्काइरहने बेलामा चाहिँ सोधिन्छ अन्तिम इच्छा भने, त्यो पनि नेपालमा छैन।
एकदम हो, त्यही त।
जुन
अनि रविजीले त म प्रतिशोध साधिन्न तर म हिसाब किताब राख्छु भन्नुभएको छ। अब भनेपछि हिसाब किताब अब गर्दैछन् उसो भए।
राख्न पर्छ नि, उहाँले गर्छन् नि सकेर, किन हुँदैन? जो ल सबै जनताले त्यो मत दिएको त्यो 74,000 जना चाहिँ के अरे 54,000 जना चाहिँ के हो त? त्यो दिएर पठाइसक्यो त हिसाब किताब गर्नु, ल गर्नु भनेर पठाएको नि त। त्यो त हराउँथ्यो होला नि, नत्र ऊ गलत हो भने सक्यौ त। रविजीले भन्नुभएको थियो त मलाई सक्दै त सक्दैन, मलाई नचलाउ भनेको थिएन, कसरी चलायो त तिमीहरूले? किन घुमाएको देश विदेश तिमीहरूले? के गरेको थियो रविले? अनि के गरेर के गर्यौ त तिमीहरूले? अझै नखाएको भए पैसा तिर्थे त भन्दै फन्डा गइरहेको छ साला। उल्टो मुद्दा झुटो मुद्दा लगाएर त्यसमा कुदिरहेको होइन र उनी मुद्दा त्यस्तै लगाइदिएपछि के हुन्छ त त्यो? अनि त्यो खाएको
अनि रामशरणजी, जस्तो संसद पुनर्स्थापनाको यतिखेर त्यो मुद्दा पनि बाँकी नै छ, त्यो मुद्दा के होला अब?
हो त्यो अब यहीँबाट भइसक्यो, सकिगयो नि त्यो त। त्यो त तपाईँको यही मतले सकिसक्यो। प्रधानमन्त्री नयाँ चुनिन्छन्, सो त सकिगयो नि, के पनि दिनु पर्दैन।
सर्वोच्चले केही न केही फैसला दिनु पर्दैन भने,
उसले त्यसैको लागि यो पछाडि राखेको थियो निर्वाचन पछाडि। उसले निर्वाचन यदि भएन भने केही गरौँला भन्ने सोचेको थियो होला। अब निर्वाचन भयो, सम्पन्न भयो, शान्ति रूपमा भयो।
जनमतले चाहेको यही भन्ने कुरा भयो, यसरी अनुमोदन हो।
सुशीला आमालाई मनैदेखि नमस्कार छ, धन्यवाद छ आम नेपाली जनताको तर्फबाट र सम्पूर्ण नेपालीको तर्फबाट हामी धन्यवाद भन्न चाहन्छौँ। राम्रो गर्नुभयो।
तपाईँले त्यो पत्याएको पनि थिएनन्, मैले नै अलिकति शङ्का गरेको थिएँ, सरी भन्छु म। हेर्नु, यसरी निर्वाचन गराइदिनु हो कि तपाईँलाई विश्वभरिबाट चाहिँ बधाई आइरहेको छ, ओहिरो आइरहेको छ।
रासोपाको घोषणा पत्र अनुसार अक्षरशः अब काम हुन्छ होला।
सुन्नुहोस्, नेपालमा अक्षरशः हुनुपर्ने त्यत्रो केही म देख्दिनँ। यहाँ त सुन्नु न, स्वास्थ्य, शिक्षा, न्याय तपाईँको त्यति नै खोजेको छ नेपाली जनताले, अरू के खोजेको छ र यहाँ? केही खोजेको छैन। नेपाली जनता जति सचेत र राम्रो यो विश्वको जनतै छैन होला, त्यति राम्रो छ नेपाली जनता, त्यति बुझ्ने छ। मैले हेर्दा चाहिँ हेर्नुहोस्, त्यति राम्रो जनता हाम्रो। ए के नै खोजेको छ र बिचरा? उनीहरूले एमसिसी पास नगरेर बरु हामी पैसा उठाएर दिन्छौँ भनेको थिए, तिमीहरूले कसरी गर्यौ? गगन थापा 3 बित्ता चाहिँ उफ्रेर
अनि 56 अर्ब लागि त्यो दिनुभन्दा अरू यही चुनाव नगरेको भए पनि तपाईँको त्यत्रो पैसा त आइहाल्छ नि भने।
किन चुनाव नगरे आयो भने त यिनले चाहिँ गर्नै पर्छ भन्छन्। यो देशमा चुनावै नगरे आयो नि हुन्थ्यो, त्यो हुन्थ्यो, सही कुरा हो। त तिम्रो कारणले गर्नु पर्यो नि त, आज चुनाव गर्नुपर्ने थियो त।
त्यही त हो।
देश जलाइदेऊ, तिम्रै कारणले जलाइदेऊ। अब एउटा काम गर्छु भन्यौ, अब अहिले त बाटो बनाउनु पनि 42वटा कानुन संशोधन गर्नुपर्छ, के बोले आयो? अनि अहिलेसम्म कहाँ गयो त्यो 42वटा कानुन संशोधन गर्नलाई? तिमी कहाँ थियौ त? पाँच-पाँचचोटि चाहिँ चार चारचोटि चाहिँ संसद जितेर गएको, अहिले आएर चाहिँ त्यो कुरा चाहिने हो? संशोधन किन नगरे? अनि बाटो किन नबनाएको? अनि हस्पिटल किन नखोल्या? सिङ्गापुर किन गएको? यो देशमा त्यस्तो किन नबनाएको? देशको पैसा विदेशमा लगानी गर्ने, साला सबै ठगी गर्ने, अनि चाहिँ फन्डा निकाल्ने, अनि अरूलाई घोचपेच गरेर अनि अर्काको खेतो खन्ने, केही नभएको मान्छेको। यस्ता कुरा गरेर चुनाव जित्छु भनेर अहिले लडेका होइन, जित्यौ त, तिम्रो फन्डा पत्याइदियो त, यहीँबाट बुझ न।
चुनाव लड्यो, डङ्गरङ्गै लड्यो नि।
अब लड्यौ नि तिमीहरू, सदाको लागि लड्यौ। अब तिमीहरू आउँछौ भन्ने पनि मलाई त लाग्दैन। अब तिमीहरूको कतिपयको त जमानत जफतै गरिदिए, हेर्नुहोस्।
एकदम हो।
अनि तिमीहरूले के बोलेको यो? अनि यो कुरा पत्याइदिने हो नेपाली जनताले तिमीहरू कुरा? ल पत्याउँ।
हस्, मिठो संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
ल तपाईँलाई पनि धन्यवाद है।